चाहिँ सब्सक्राइब गरिदिनु होला। दाइको ब्लग जहाँ जहाँ पुग्नुहुन्छ ट्राभलको यो ब्लग हजुरहरूले हेर्न पाउनुहुन्छ। सो दाइको यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.
अर्जुन सापकोटा गायक तथा लोकगायक, चर्चित कलाकार, नेपालको राष्ट्रिय कलाकार अर्जुन सापकोटा कहाँ म जाँदैछु। उहाँले अब भरतपुर जाँदैछु, उहाँको घरमा अहिले जाँदैछु म। उहाँसितको भिडियो चाहिँ म हजुरलाई हालिदिन्छु है। चोरमा हो, चोरमा आइपुग्नु लाग्यो। अब चोरमारा बजारबाट अब भित्र जाँदैछु म अर्जुन सापकोटा घरतिर। चोरमारा बजार भयो, अब अर्जुन सापकोटा घर यो भित्र यो चोरमाराको जङ्गलको बाटो भित्र गएँ, जङ्गलको बाटो जानुपर्छ, जङ्गलको बाटो आउँछ, यो पछि बिचै पर्छ घर। अब अर्जुन सापकोटाको घर आइपुग्नु लाग्यो, देखाउँछ हजुरलाई अर्जुन सापकोटा। ल अर्जुन सापकोटा घर यही हो। ल यो यही घर, यो घर अर्जुन सापकोटाको घर आयो। नमस्ते, म यहाँ कटेज
आहा ल।
त्यहाँ अङ्कलले औषधिको नाम लेख्नु
नाम टेस्ट गरिदियो नि त,
मलाई। हामी अब भरतपुरसम्म जान लाग्यो, पानी परिरहेछ, फ्लाइट हुन्छ कि हुन्न थाहा छैन,
Bye. I'll miss you.
भएन भने बसिन्छ।
भिज्नु भए जानु, भिज्नु भए जानु।
जाँदा भिजिहाल्छ क्या।
ए वाउ, यहाँ पो रमाइलो रहेछ त। आहा, हामी जाँदैछौँ चितवन भने। हजुर के ब्लग बनाउनुहुन्छ आजकल?
कहिले कहिले क्लिप हाल्छु।
ए ओके।
त्यति बेला त गीत गाउँदै गएको थियो।
अघि अस्ति कति रमाइलो भएको थियो है। आज पनि त्यही मामा घर जाने हो नि त।
हजुर
हाल्नु
ए उहाँ जानुभएको थियो,
गएको छु नि त, मैले गएँ खाना खाएर आएको।
गएर अनि अस्ति नै हजुरले उहाँलाई बोलाइदिनु भएन त।
बोलाएको त मैले हो, उहाँ पुग्नुभयो कि।
ठ्याक्कै म चितवन गएको बेला पऱ्यो कि
रमाइलो भएको थियो बाटोमा। सिजी झरेर उहाँले सिजी झर्ने भन्नुभयो, अनि उहाँले चाहिँ तपाईँहरूलाई पैसा लिन्छ, हामीहरूलाई त लिँदैनन् भनेर उहाँ हामीसँगै छिरेर सिजीमा। मम्मीलाई न्यास्रो लाग्यो होला कि। मम्मी म रोएको छुइनँ, हेर्नु मेरो आँखामा आँसु छैन होइन, म नरुने नरुने, म आउँछु, म तिहारमा आउँछु, अनि तिहारमा चाहिँ लक्ष्मी पूजाको दिन आउँछु ल।
कति हो, कति पत्ता
बाई।
हुन्छ। काउसित मलाई पछि कल गर्नुभयो भने त
अङ्कलको नम्बर उ गरिदिनु त्यहाँबाट
म दिन्छु। ल
हुन्छ
हजुर फर्केपछि गर्नु न।
हुन्छ
ल यो राखिहाल्नु, हजुरले राख्दा
बाई।
ल। अब हिँड्ने है हामी चाहिँ। फ्लाइट त होला नहोला।
रमाइलो छ नि बोलाउनु भनेर अनि के अरे हजुर फोन गर्नु भएको हजुर त, अनि हामी एकछिन कुर्ने कि भन्ने नि भएको है गाना। मान्छे हुनुहुन्थ्यो, एकदमै मिठो मान्छे हुनुहुन्थ्यो।
बोल्नुभयो
अनि हजुरको दसैँ कस्तो भयो?
कसै भएन नि त,
भएन? जुठो परेको है?
दसैँमा व्यस्त भइ
ठिक छ।
मेरो नि माइतमा चाहिँ कहिले पनि दसैँ एकदमै कम हुन्छ क्या दादा। हाम्रो सिमखडाहरू थोरै हुनुहुन्छ, तर जति हुनुहुन्छ प्रायः सबै नाता पर्छ कि।
त्यो भएपछि त।
आयो भने त उड्छ है प्लेन,
उठ्छ अन्त विशाल त अहिले हेर्नु।
बिसाइसक्यो।
हजुर, कम अलिक खुल्ला भयो नि त।
किनभने गर्मी ठाउँ हो, ट्याक्कै हटिहाल्छ क्या।
विश्वास लाग्यो।
त्यो
उसले हजुरको भिडियो हेरिरहेको हुन्छ नि।
हेर बरु आफ्नै परिवारले नहेरेर कसले हेर्छ त यहाँ?
कुनै कुनै भिडियो कमेन्ट पनि गरेको छु मैले। लाइक त सबैमा छुट्याएको छैन।
हो हजुर, के लम्साल छ भन्नु त?
मेरो हजुर किसन लम्साल।
ए हो, आहा, ल ठिक छ। मेरो दिदीको ससुरा बुवाको नाम हरिकृष्ण हो के।
हजुर
अनि मलाई चाहिँ कसैले अलि अचम्मको कुराहरू भन्यो भने हरे कृष्ण भन्ने बानी छ क्या होइन, म हरे कृष्ण जपिरहेको हुन्छु। अनि एक दिन मलाई फोनमा बोल्दै थिएँ, अनि फोनमा बोलेपछि उहाँले मलाई यस्तै के इभेन्ट सुनाउनु भयो जुन चाहिँ अलिकति अचम्मको थियो क्या। अनि मैले हरे कृष्ण भनेको त हजुर भन्नु न बोलिरहेको छु भन्नुभयो। अब उहाँलाई मैले हरे कृष्ण भनेर बोला जस्तो भयो नि त।
हजुर हजुर।
अब एकछिन लाजले मलाई कस्तो भुतुक्क भयो। अब मैले होइन बाबा मैले हरे कृष्ण भनेको भन्न पनि मैले सकिनँ है, हजुर भन्नु नि भन्नु बोलिरहेको छु भन्नुहुन्छ हेर्नु त। अब यत्रो बुहारीको बहिनीले यस्तो छोरी जस्तो मान्छे फोन गरेर हरे कृष्ण भन्दा त अब कस्तो अलिकति अडे भयो नि त। पाइँदा यो हरे कृष्ण नै भन्नुहुन्न रहेछ भनेर मलाई दिव्य ज्ञान प्राप्त भयो त्यो दिन।
अहिले नाम जुधी भयो नि त।
नाम खास हरे कृष्ण र हरे कृष्ण हो, तर उस्तै उस्तै नै साउन्ड गर्छ नि त।
म्यारिजको भिडियो, गाडी ड्राइभको भिडियो त्यस्तो
कहाँ कहाँको हाल्नु भएको अहिले बढी
ट्राभलिङ
हो?
एडिटिङ कसले गरिदिनुहुन्छ?
आफै मोबाइलबाट
आहा, हजुर त के हो कि ड्राइभमा पनि प्रोफेसनल, एडिटर पनि,
होइन, मन आउँदा छोराले सिकाएको।
ब्लगर पनि।
त्यस्तो भन्दा अब त्यस्तो हालेको छैन। कहिले काहीँ बिहामा
तपाईँले गोप्रो किन्नु त्यसो भए मैले थाहा पाइसकेँ, गोप्रो किन्नु सबभन्दा बेस्ट।
बोल्न आउँदैन, बोल्न चाहिँ आउँदैन मलाई।
बोल्न किन पर्यो? बोल्नु अरू जस्तो मिलाएर बोल्ने, यो बोल्ने त्यो बोल्ने भन्ने नै हुँदैन नि।
त्यो समाचार भने जस्तो हुन्छ क्या दाइ।
आफू जे हो त्यही बोल्ने हो क्या, त्यही नै मान्छेले मन पराउने हो नि।
बेबी आइपुग्यो घरमा दादा,
यो तिम्रो सल लाने हो
यहीँ राख्ने हो लाने हो यहीँ गाडी कता राख्ने दादा? एकछिन यतै राख्दा होला नि, कहाँ होला?
कि म गयो भने
हिँड्नु नि माथि एकछिन दाइ, एकछिन आउनु, चिया खाने खान्छ भने आउने एकछिन माथि।
कहाँ अहिले पर्यो
हजुर के छ भनिदिनु सर,
हजुर।
बस्नु चाहिँ।
के भन्दैन।
अब हामी खानासाना खान्छौँ अनि त्यसपछि जानु पाइन्छ बल्ल दाइ। र दाईको यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
हजुर
दाईको ब्लग जहाँ जहाँ पुग्नुहुन्छ ट्राभलको यो ब्लग हजुरहरूले हेर्न पाउनुहुन्छ। सो दाईको यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.
Okay sir.